काठमाडौँमा आज राप्रपाको प्रदर्शन, निषेधित क्षेत्रमा कडा सुरक्षा व्यवस्था। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज आइतबार काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। बिहान 11 बजेबाट सुरु हुने प्रदर्शनका लागि राप्रपाले व्यापक तयारी गरेको छ। पार्टीले जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिकन प्रदर्शन योजना बनाएको हो। राप्रपाका नेता निषेधित क्षेत्र तोड्ने अभिव्यक्ति दिएपछि उपत्यका प्रहरी कार्यालयले सुरक्षा रणनीति कडा बनाएको छ। उपत्यकाका प्रहरी प्रमुख एसएसपी शेखर खनालका अनुसार जिल्ला सुरक्षा समितिबाट निर्णय गराई विशेष सुरक्षा योजना लागू गरिएको छ। निषेधित क्षेत्रमा सम्भावित प्रवेशलाई मध्यनजर गर्दै भद्रकाली, बबरमहल, बालुवाटार क्षेत्रमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। बालुवाटार स्थित प्रधानमन्त्री निवास आसपासमा निषेधित क्षेत्र सुरक्षा व्यवस्था मिलाइएको छ। एसएसपी खनालले भने निषेधित क्षेत्रमा सुरक्षा व्यवस्था थप कडा बनाइएको छ। सम्भावित झडप रोक्न बल प्रयोग गर्नुपर्ने अवस्था आए पनि प्रहरी तयारी अवस्थामा छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोराका अनुसार प्रदर्शन स्थल र निषेधित क्षेत्रमा सशस्त्र प्रहरी बललाई व्यापक रूपमा परिचालन गरिएको छ। साथै सूचना सङ्कलनका लागि राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरू पनि खटिएका छन्। काठमाडौँ जिल्लाको सुरक्षा कमान्डोको जिम्मेवारी एसएसपी विश्व अधिकारीले लिनेछन्। प्रदर्शन स्थलमा भेला हुनेहरूमाथि निगरानी राख्ने र निषेधित क्षेत्रमा प्रवेश गर्न खोज्नेलाई नियन्त्रणमा लिने रणनीति प्रहरीले अघि सारेको छ।